अथ षोडशोऽध्यायः। शीर्षस्थानी व्रतकथा 16औं अध्यायको क्रममा हामी अब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि एक दिन वन विहार गर्न भनी लागेका शिवजी एउटा मृगको रूप धारण गरी श्लेष्मान्तक वनमा अनेक मृगहरूका साथ आनन्द गर्न लाग्नुभयो। यता पार्वतीले आफ्ना स्वामीलाई नदेखी अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अहिले पनि कता जानुभयो भन्दै ध्यान दृष्टिले विचार गर्दा मृगरूप भएर विहार गरिरहेको थाहा पाई आफू पनि बागमतीको किनारमा आई ठूलो कष्टले तपस्या गर्न लाग्नुभयो। शिव पार्वती नहुनाले कैलाश शून्य भएको ब्रह्मादि देवताले थाहा पाइसकेपछि सबै स्थानमा खोजे, कहीँ पनि पाउन नसकेर हार मानी फर्कन लागेको बेलामा नदी तटमा बसेर तपस्या गरिरहेकी पार्वतीलाई देखेर प्रणाम गरी बिन्ती गरे, हे जगन्माता, हजुर यहाँ तपस्या गरिरहनु भएको छ, शिवजीको पत्तो छैन, कैलाश शून्य हुनाले संसारै शून्य भएको छ, अतः हामी माथि दया गरी दुवैजना कैलाशमा सवारी हवस्। देवताहरूको प्रार्थना सुनेर पार्वती भन्नुहुन्छ, हे अमरागण, श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठुलो सरोवर छ। शिवजी त्यही तीन नेत्र एक सिंह भएको मृगको बथानमा सबैभन्दा ठुलो मृगरूप धारण गरेर बसिरहनु भएको छ। तिमीहरू त्यहीँ जाओ र दर्शन पाउला। शिवजी त्यहाँ आउनु भएको हुनाले म पनि यहाँ आएर स्वामीकै आराधना गरेर बसिरहेकी छु। पार्वतीको आज्ञा अनुसार सबै देवताहरू त्यहीँ गए, तर चारैतिर खोजी गर्दा पनि शिवजीको दर्शन पाउन सकेनन्। स्तुति गरे अनि एउटा मृगको बथान देखियो। त्यही मृगको बथानको माझमा पार्वतीले बताए झैँ अत्यन्त राम्रो मृगलाई परैबाट देखेर बिन्ती गर्न लागे, हे ईश्वर, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, हामी अनाथ भएका देवगणमाथि कृपा गरेर दर्शन दिनुहोस्। यसरी स्तुति गर्दै त्यस सुन्दर मृगको नजिकै जान लागे। देवताहरूलाई आफूतिर आउन लागेको देखेर मृगरूप शिवजी उफ्री उफ्री भाग्न लागे। त्यो देख्ने बित्तिकै यो देखिसकेपछि विष्णु भगवानले भन्नुभयो, देवता हो, स्तुति गरेर महादेव चैतन्य हुने भएनन्, अतः अब चारैतिरबाट घेरा हालेर समातौँ। श्री विष्णु भगवानको यो सल्लाह सबैलाई मन पर्यो। अन्ततो गत्वा र घेरा हालेर समाते। मृगको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाउन साथ मृग अन्तर्ध्यान भयो। सिंह तीन टुक्रा भएर तीन जनाको हातमा एक एक टुक्रा रह्यो। अनि हामीले यो ठुलो अपराध गर्यौं भनेर डराई तिनै जनाले शिवजीको स्तुति गरे। तिनको स्तुतिको प्रसन्न भएर शिवजीले ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले प्रणाम गरेर आफ्नो दुःख बिन्ती गरिसकेपछि महादेव आज्ञा गर्नुहुन्छ, तिमीहरूको प्रार्थनाले म प्रसन्न भएँ, वरदान माग। अनि तिनै देवले बिन्ती गरे, प्रभु, हामीले ठुलो अपराध गर्यौं, त्यो क्षमा गरी हामीहरूको हातमा रहेको यो सिंहको टुक्रा कहाँ राखौँ, आज्ञा गर्नुहोस्। अनि शिवजी भन्नुहुन्छ, हे देवता हो, मेरो सिंह भाँचिएको अपराध तिमीहरूलाई लाग्दैन, मैले क्षमा गरिसके। इन्द्रको हातको टुक्रा इन्द्रलोकमा, विष्णुका हातको टुक्रा पातलमा र ब्रह्माको हातको मर्त्यलोकमा, नेपाल भूमिमा गोकर्ण नामक स्थानमा राखे। शिवजीको आज्ञा अनुसार सिंहलाई यथा यथा स्थानमा राखेर शिवजीलाई प्रणाम गरी उनीहरू आफ्ना आफ्ना आश्रममा गएपछि शिवजी पार्वती कहाँ गई उनलाई लिएर कैलाशपुरीमा जानुभयो। त्यसपछि लङ्काको राजा रावण नित्य गोकर्णमा आई शिवजीको सेवा गर्दथ्यो। एक दिन शिवजी विष भाङ धतुराको नशाले चुर भएर बसिरहेको बेलामा रावण आएर अनेक प्रकारले स्तुति गरी खुसी तुल्याएको हुनाले महादेवले भन्नुभयो, हे राक्षस राज, जे इच्छा छ माग, म दिन्छु। रावणले बिन्ती गर्यो, हे प्रभु, हजुरको कृपाले सबै पूर्ण छ, केही पनि माग्ने इच्छा छैन। शिवजीले फेरि एउटा केही नमागी मुख तिमी यसै सुख पाउन्नौ भनिसकेपछि रावणले बिन्ती गर्यो, हे भगवान, मेरो इच्छा पूर्ण गर्ने विचार छ भने हजुरकी अत्यन्त मन परेकी पार्वती मलाई दिनुहोस्। रावणको यस्तो प्रार्थना सुनि प्रसन्न भएका शिवले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनुभयो। रावण पनि जगत जननीलाई बोकेर लङ्का जान भनी हिँड्यो। त्यो समाचार वैकुण्ठमा विष्णु भगवानले थाहा पाएर मोहिनी रूप धारण गरी मायाले रावणलाई छोपेर बाटोमा बस्नुभयो। रावण त्यहाँ आइपुगिसकेपछि भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, यी बोकेर ल्याएकी को हुन्, यिनीलाई कहाँ लैजान लागेको? रावणले भन्यो, म लङ्काको राजा रावण हुँ। शिवजी प्रसन्न भएर पार्वती मलाई दिनुभयो र लिएर आफ्नो घर जान लागेको हुँ। रावणको कुरा सुनेर मोहिनी रूप विष्णु भगवानले हाँसेर भन्नुभयो, हे रावण, तिमी वीर पुरुष र लङ्काको राजा भएर जसले जे भन्यो उही पत्याउँदा रहेछौ। फेरि शिवजीले तिमीलाई मायाकी पार्वती दिएर झुक्क्याउनु भएछ। कसैले देखे भने तिमीलाई के भन्ने छन्? यही कुराको झन आश्चर्य छ। बरु शिवजीकी प्रियतमा साँच्चीकै पार्वती लैजान मन भए आफू बसेको आसन मुनि लुकाई राखेकी पार्वती दिनुहोस् भन र लैजाऊ। विष्णु भगवानको माया जालमा परेको रावणले त्यो कुरा पत्याएर पार्वतीलाई त्यहीँ छाडी कैलाशतर्फ लाग्यो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी आदर साथ राख्नुभयो। रावण चाहिँ कैलाश पुगेर शिवजीसँग बिन्ती गर्न लाग्यो, हे शिव, हजुरले त मलाई मायाकी पार्वती दिएर छल्नु भएछ, त्यसलाई मैले बाटोमा फालिदिएँ। अब हजुरलाई दिने इच्छा छ भने आफ्नो आसन मुनि लुकाई राखेकी पार्वती मलाई बक्सियोस्। यति सुनेपछि शिवजीले ध्यान दृष्टिले विचार गरेर सारा स्थिति थाहा पाएपछि आसन मुनिबाट एउटी मायाकी स्त्री बनाएर लौ लैजा भनेर दिनुभयो। तिनै मायाकी स्त्री लिएर रावण लङ्का गयो। यता विष्णु भगवानले पार्वतीलाई कैलाश पुर्याइदिनु भयो। त्यसपछि एक दिन शिवजी पार्वतीलाई भनेर मानसरोवरमा राजहंस बनेर जल क्रीडा गर्न जानुभएको थियो। उता अन्तपुरमा वीर जलन्धर आफ्नी पतिव्रता स्त्रीसँग ठट्टा गर्दा गर्दै उच्च स्वरले हाँस्यो। अनि वृन्दाले किन हाँस्नुभयो भनेर पतिलाई सोधी जलन्धरले भन्यो, संसारका स्त्रीहरूमा तिमीलाई सबैभन्दा राम्री जानेर आफ्नो अहोभाग्य ठानेर हाँसेको हुँ। अनि वृन्दाले भनी, हे नाथ, महादेवकी पत्नी पार्वतीको सामुन्ने म के राम्री छु र तिनीहरूलाई देख्न पाए हजुर झन् के नै गर्नुहुने थियो भन्न सकिन्न। आफ्नी पत्नी वृन्दाको त्यति कुरा सुनिसकेपछि जलन्धर उसो भए। पार्वतीलाई छल्न जान्छु भनी मायाद्वारा शिवजीको रूप धारण गरेर कैलाश पुग्यो। शिवजी नै पाल्नुभयो भनी पार्वती उठेर सुवर्णको कमण्डलुले पाउ धुन आउनुभयो। तर पार्वतीलाई देख्न साथ जलन्धर मूर्छा परेर ढल्यो। त्यो देखेर पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जलन्धरको छल भन्ने बुझी आफ्ना गणहरूलाई भित्र कसैलाई पनि छिर्न नदिनु भनेर पाले राखी आफू भित्र गएर विष्णु भगवानको आराधनामा लाग्नुभयो। विष्णु तुरुन्त आउनुभयो। आइसकेपछि हे पार्वती, मलाई किन सम्झनु भएको भन्नुभयो। अनि पार्वती भन्नुहुन्छ, हे मुरारी, महादेव जल क्रीडा गर्न मानसरोवरमा पाल्नु भएको मौका पारेर पापिष्ट जलन्धर शिवजीको रूप धारण गरेर यहाँ आयो। म शिवजी भनेर पाउ धुन गएकी त मलाई देख्न साथ मूर्छा पर्यो अनि ढल्यो। अनि मैले त्यसको जाल थाहा पाइसकेपछि हजुरलाई डाकेकी हुँ। अब जे गर्नु पर्दछ त्यही गरी बक्स्योस्।
अनि विष्णु भगवान भन्नुहुन्छ, हे जगत जननी, हजुरमाथि पाप चिताउने त्यस जलन्धरकी स्त्री वृन्दाको सत्य र अवश्य नाश म गर्नेछु। तपाईले चिन्ता लिनु पर्दैन। अब म गएर शिवजीलाई शीघ्र त्यहाँ पठाइदिन्छु। यति भनेर विष्णु भगवान गरुडमा चढेर वायु गतिले मानसरोवर जानुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरायां व्रत कथायां विष्णु मानसरोवर वरगमनम नाम षोडशोऽध्याय सोह्रौं अध्याय। हरि हरि।